यस्तो रोटी दियो मलाई, यस्तो रोटी मिठो होस् है। आया बोल तिमीहरू पनि बोल्न म स्वागत गर्छु। भन न, भन न, भन।
म चाहिँ दिदीलाई पर्खेको।
एरिकालाई भन न, भन
के भन्नु,
भन न। अ लक्कुमारी दोस्त, फेरि तिमीलाई मैले भ्लगमा भेटाएँ।
दिदीको लागि साथी
को?
दुईजना।
ए आऊ न त आऊ। ए बर्थडे पार्टी त उनीहरू मात्र पो। बोल
हेलो।
बोल ल, बोल बोल न छिटो।
नै
ल बोल न, बोल। मेरो हिरो दाई यो पनि सुटिङ खेल्थ्यो है। ए फर्किन ल, हेर यिनीहरू पनि कुदै क्या हो बर्थडे पार्टी खानु। हेलो भन्नु। अचले माया पो गर्दो रहेछ। हेलो भन्नु न।
कति छाडा भने
ल ल ल म भन्छु ल। हेलो। अनि त्यसपछि के भन्ने थाहा छैन।
अस्ति नै अन्जुहरू
तपाईँ पनि लु
अस्ति नै अन्जुहरू नाच्दा के भनेर हालेछौ रे?
भन्नु न। ए पानीपुरी खाएको?
म केटी भएर अङ्गुर खानु हुँदैन नि। यहाँ त यहाँ त
ए मेरो दाई यस्तो ह्यान्डसम छ नि, तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट प्लिज कमेन्ट गर्नु होला।
खस्ने घर।
झन्डै मलाई हानेन, मैले भन्थेँ त यति छुच्चो छ भनेर। मन पऱ्यो भने कमेन्ट गर्नु होला, म तुक्को तुम मिलाइदिन्छु। मिलन हेलो भन्न, त पनि के नयाँ ताराको होइन? छिटो
खाना दिने हो।
छिटो। यस्तो लजाउँछ नि यो, यस्तो लजाउँछ नि। ए यसको बर्थडे है आज, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला। तर यसले हामीलाई पार्टी नै खुवाएन। यो चाहिँ मेरो सम्धि हो, सम्धि। ल सम्धि त हो नि। गाइस एकछिन ल, म यो भ्लग अफ गर्छु। म चाहिँ घर पुगेपछि भ्लग अन गर्छु, किनकि अहिले अँध्यारो आएको छ नि त, घर पुगेपछि अलिक उज्यालो आउँछ कि। फाइनल्ली गाइस मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ होइन। अब चाहिँ के भन्नु भने रात पनि परिसक्यो नि त, नभए तपाईँहरूलाई म बाहिर देखाइदिन्छु। म चाहिँ भित्र छु, त्यही भएर अलिक उज्यालो आएको छ। बाहिर म तपाईँहरूलाई देखाउँछु कि
म कोचिङबाट चाहिँ हैन भर्खर आएको लगाए।
यस्तो बाहिर रात परिसक्यो, बाहिर यस्तो आउँछ कि, त्यही भएर म चाहिँ भित्र लिएर हिँडेको। ल भित्र चाहिँ राम्रो आउँछ कि, त्यही भएर मैले भित्र बनाएको गाइस। अब चाहिँ म तपाईँहरूलाई के भनौँ भने नि, अब मेरो चाहिँ खाना बनाउनु छ कि, हाम्रो आज कोचिङ ढिलो भयो नि त, आज अलि ढिलो भयो, त्यही भएर सिरहने त एउटा तपाईँहरूमा त्यो राखेर गफ गर्न चाहन्छु। यहाँ राख, त्यहाँ राख्न। तिमीले त्यो मनको त गाइज होइन, हाम्रो चाहिँ अलि कोचिङ अलि ढिलो भयो कि आज, सबैको छिटो भइसकेको थियो, तर के अरे, तर हाम्रो चाहिँ अलि ढिलो भयो। किन भनौँ नि तपाईँहरूलाई, किनभने नि आज हाम्रो रमाइलो भएको थियो कि क्लासमा। त्यो ड्रेस चेन्ज गर छिटो।
ओके।
अनि के अरे आज हाम्रो क्लासमा एकजना साथीले रोटी ल्याएको थियो कि, के कस्तो आयो, एकजना साथीले रोटी ल्याएको थियो होइन। अनि त्यो रोटी चाहिँ सबैजनाले बाँडेर खायौँ कि, मिठो रहेछ कि, पूजा रहेछ आज हाम्रो साथीको घरमा चाहिँ। अनि उसले रोटी ल्यायो, अनि त्यसपछि हामीले बाँडेर खाएँ।
पूजा गरेको? पूजा गरेको रोटी हँ?
ट्युसनमा नि हामीले बाँडेर खायौँ गाइज। अनि त्यसपछि अब चाहिँ म तपाईँहरूलाई यही भन्नको लागि मैले यहाँ भ्लग गरेको। अनि गाइज अब चाहिँ म खानाहरू पकाउँछु, अनि खानाहरू पकाएर खाएर होमवर्क लेखेर अनि त्यसपछि चाहिँ सुत्छु गाइज। हुन्छ गाइज, अब म यो भ्लगलाई चाहिँ म यति नैसम्म राख्न चाहन्छु। बाई गाइज, अर्को भ्लगमा भेटौँला। Lots of love.